करेन्ट नुडल्स एक प्याकेट अनि त्यसपछि मोमो खान गइरहेको छु है साथीहरू। सुप चाहिँ यहाँनिर छ, हिजो मोमो बनाएर राखेको थियौँ अनि त्यही रहेको थियो मोमो। अनि त्यसपछि म नि करेन्ट नुडल्स अनि त्यसपछि मोमोसँग सुप खानु पर्यो भनेर है साथीहरू। सुप नै थोरै छ तर पिरो छ, त्यही भएर थोरै भए पुग्छ है त साथीहरू। त्यसै पनि करेन्ट नुडल्समा चाहिँ कडै हुन्छ नि त साथीहरू। ल साथीहरू, अब म खान्छु है त, ढिला नगरिकन। हेलो हेलो साथीहरू, नमस्ते, welcome छ मेरो युट्युब च्यानलमा चाहिँ फेरि पनि यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछु है साथीहरू। आज चाहिँ म निकै दिनपछि खानेकुराको भ्लग लिएर आइसकेको छु है साथीहरू। खानेकुराको मकवानको भिडियो लिएर आइसकेको छु साथीहरू। बोल्न नै धेरै आउँदैन। अब आज चाहिँ देख्न सक्नुहुन्छ मोमो र करेन्ट नुडल्स छ साथीहरू है। साथमा सुप पनि छ, सुप त थोरै छ तर पिरो छ, त्यो भएर साथीहरू आज चाहिँ मेरो दिउँसोको खाजा है साथीहरू। यो मोमो चाहिँ हिजो बेलुका बनाएर खाएको थियो, बाँकी रहेको थियो 7 पिस, अनि म चाहिँ खान गइरहेको छु है त साथीहरू। हेर्दै गर्नुहोला, म खान्छु, तपाईँहरू पनि इन्जोय गर्नुहोला है साथीहरू। हेरेर साथ सपोर्ट दिनुहोला, यसो भिडियो बनाऊँ न त भनेर है साथीहरू। ल साथीहरू, म करेन्ट नुडल्सबाट सुरु गर्छु है त। करेन्ट नुडल्सबाट सुरु गरेँ त साथीहरू। ल करेन्ट नुडल्सबाट सुरु है त साथीहरू, फर्स्ट बाइट है त। खाएँ ल साथीहरू, दामी भएको छ है। हिजो बेलुका चाहिँ मोमो बनाएको र खाएको थियौँ। मोमोको भिडियो चाहिँ लामो बनाइएन, छोटो छोटो बनाएको छ मोमो है त साथीहरू। भेज मोमो। ल साथीहरू, डिउ त बिर्सेछु, आज डिउ पनि खानु पर्यो भनेर है साथीहरू। धेरै समयपछि मलाई चाहिँ मोमो चाउमिन चाउचाउमा चाहिँ डिउ मनपर्छ है साथीहरू। खाएँ ल साथीहरू। मोमो चाहिँ हातले खानु स्वाद हुन्छ कि। साग।
कोरियन नुडल्स त्यसपछि मोमो दामी हुँदो रहेछ है। साथमा डिउ। हजुरहरू पनि मैले खाएको इन्जोय गर्नु होला है। भुँडी त फुट्न लागिसक्यो त नि। म 20 वटासम्म मोमो खाने मान्छे आज त, तर चाउचाउ पिरो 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 पिरो। भेज मोमो पनिरमा र गाजर अनि त्यसपछि क्याबेजमा दामी हुन्छ है साथीहरू। मस्यौरा चिकनभन्दा पनि धेरै मिठो हुन्छ। चिकनभन्दा पनि मलाई त सबैभन्दा मनपर्ने मोमो चाहिँ बफ मोमो है साथीहरू। बफ मोमो पछि पोर्क, पोर्क त नभएको अप्सनमा मात्रै हो, यहाँ बफ पाउँदैन। अनि यहाँ चाहिँ प्रायः जस्तो मोमो चाहिँ टर्की र चिकन मिक्स गरेर बनाउँदो रहेछ क्या साथीहरू। कस्तो यो खाएपछि कस्तो यसको ग्यासै नमिठो के, खानु चाहिँ मिठो है साथीहरू। अनि यहाँनिर चाहिँ टर्की र चिकन मिक्स गरेर पकाउँछ। म चाहिँ चिकन खाँदिनँ, त्यो ब्रोइलर चिकन म खाएँ भने कि त पोर्क र टर्की कि टर्की मात्रै है साथीहरू। तर पनि भेज मोमो चाहिँ बढी जस्तो खान्छु है साथीहरू। सबैजना भेज मोमो भए मिल्ने। हिजो 10-12 जनाले हामीले मोमो बनाएर खाएको, भिडियो नै राति बनाएर खाएको, कस्तो भिडियो बनाउने झ्याउ भयो, थोरै थोरै भिडियो त बनाएको थियो। त्यस्तो है साथीहरू। खामै त अन्तिम अगायो साथीहरू। हिजो मैले कतिवटा मोमो खाएँ थाहा छ साथीहरू? 15वटा।
मिठो भएन साथीहरू। तातो तातो मोमो अनि त्यसपछि नुडल्स दामी हुन्छ है कहिलेकाहीँ खानालाई। धेरै भएको थियो मोमो नखाएको एक महिना, अनि धेरै भन्दा नि एक महिना त भयो है साथी, एक महिना अलिकति बढी भयो होला। त्यही भएर भेज मोमो बनाएर खाइदिएको। अनि बाहिर एकदमै चिसो छ आज, जिरो छ, माइनस छ आज, बाहिर धेरै जाडो छ। अनि हिउँहरू पनि सेलाइसकेको छैन। अनि भित्रमा बसेर चाहिँ तातो तातो नुडल्स अनि मोमो खाएँ साथीहरू है। अनि साथमा मलाई चाहिँ जति जाडो भए पनि तातो तातो मोमो र चाउमिनमा चाहिँ एकदमै बेस्ट लाग्छ है मलाई चाहिँ यो चाहिँ साथीहरू। मलाई चाहिँ एकदम मनपर्ने भएको कारणले कहिले काहीँ खान्छु ड्यु, त्यस्तो पहिला पहिला त अलिक बरु बढी खान्थेँ, अहिले त महिनामा एकचोटि दुईचोटि है। गाउँघरमा जस्तै बनाएको छु मैले त, अहिले त गाउँघरमा पनि दिनकै खानुहुन्छ। अहिले मैले नि त्यस्तै नै गरिसकेको छु। धेरै खानु पनि राम्रो, धेरै मोटायो के, अनि सोला धेरै खाएपछि त मोटाइन्छ। त्यही भएर चाहिँ कुन त अहिले नै घटेको त छैन। कस्तो यहाँ पो फोहोर लाग्यो कि भनेर हेरेको त सिका नै आइन्जेल खाएछु है साथीहरू। र साथीहरू मेरो भिडियो चाहिँ के कस्तो लाग्छ अनि म बाहिर देखाउँछु है त तपाईँहरूलाई। तर म एउटा चाहिँ खाइसक्दिनँ है साथीहरू, थोरै खाएको बेलामा त खाइसक्छु। आज त 7 पिस मोमो, एउटा करेन्ट नुडल्स। मेरो साथी छ, उसले एउटा करेन्ट नुडल्स पनि खाइसक्दैन, हाफ मात्रै खान्छ क्या। अनि त म छक्क पर्छु त। हामी नै रहेछौँ खानालाई है साथीहरू। यस्तै छ है मेरो भिडियो चाहिँ, सबैजनाले हेरिदिनुहुन्छ भन्ने आशा छ, आशावादी छ है।
ल साथीहरू, बाहिर चाहिँ यस्तो भइसकेको छ, एकदमै धेरै चिसो छ कि। अनि हेर्नुहोस् यस्तो छ, यो चाहिँ सबै हिउँ भन्दाखेरि पनि यो चाहिँ के भन्छ आइस झरेको छ है साथीहरू। यो चाहिँ आइस है साथीहरू, यो बुरुर बुरुर झरेको यो सबै आइस हो, नुन जस्तो छ है साथीहरू, नुन जस्तो छ साथीहरू है।
अनि त हो साथीहरू, जाडो एकदमै पो भयो त हौ साथीहरू। अनि अस्ति हामीले बनाएको चरा चाहिँ यहाँनिर छ है साथीहरू, चरा चाहिँ यहाँनिर छ। चरा बनाएको चाहिँ यो भत्किसकेछ है, आमामा साह्रो न साह्रो रहेछ है साथीहरू, भत्किसकेछ साथीहरू। ल साथीहरू, मेरो भिडियो चाहिँ के कस्तो लाग्यो? जाडो धेरै छ पठाउँ, अब म चाहिँ भित्र जान्छु है त साथीहरू। यस्तै छ मेरो भिडियो चाहिँ, सबैजनाले हेरिदिनु होला भन्ने आशाका साथ हजुरहरूसँग बिदा माग्छु होला कि क्या है साथीहरू भन्दाखेरि पनि यस्तै यस्तै छ है साथीहरू। सबैजनाले भिडियो चाहिँ हेरिदिनु होला भन्ने भन्छु है साथीहरू। उही यस्तो छ है, हिउँहरू झरिसकेको छैन, सबै पक्लिसकेको छैन साथीहरू।
के म त अचम्म लाग्छ क्या, यो ठाउँमा त कहिले हिउँ परेर बेसकन गरी तर्साइदिने हिउँ परेर बेसकन, कहिलेकाहीँ चाहिँ बेसरी हेर्नु त यो फर्स्ट टाइम म आएको 3 वर्ष भयो, 3 वर्षसम्म नथाहा पाएको। आज चाहिँ हेर्नुहोस् त यो आइस जमेको, आइसै बुर्र झरेको के यो त कस्तो, म त अचम्मै पर्नु क्या, छक्कै पर्छु म त। हेर्नु त ल बा भरि छ भरि, अहिले त कति थियो हल्का बिलिएछ। अनि मैले नि फेरि भिडियो गर्ने, मैले नि भिडियो गर्नै बिर्सेछु क्या साथीहरू, कति धेरै क्या। ल हेर्नुहोस् त, हेर्नुहोस् त साथीहरू, दिमाग खराब पान पराग बनाइदिएको छ है। ल हेर्नुहोस् है साथीहरू, चिसो छ क्या साथीहरू। मैले चाहिँ भिडियो बनाउँदैछु, अघि त कस्तो दिमागमै आएन क्या, तपाईँहरूलाई म देखाइदिन्थेँ नयाँ कुरा है, बिर्सेर मरेछु। यहाँनिर चाहिँ हाम्रो दाजुले खोइ औँसी पुर्ने के भने जस्तै 12 वर्षमा उन्यु फुलो भने जस्तै यो हिउँ पर्ने समयमा चाहिँ धनियाँ छर्नु भएछ क्या यहाँ हाम्रो दाजुले चाहिँ। अनि यता हेर्नुहोस् त, ऊ छानातिर पनि हल्का रहेछ यो आइस चाहिँ झरेको आकाशबाट खसेको भनौँ न है साथीहरू। कस्तो के यहाँनिर त झन् नयाँ नयाँ कुराहरू देख्न पाइराखेको छु है साथीहरू। लु यो के हो यस्तो, के हो हेर्नुहोस् है साथीहरू, यी हातमा त बिलिँदैछ क्या, नुन जस्तै छ कि नुनै खसेको हो कि। ल हेर्नुहोस् त, ल नयाँ नयाँ कुरा देखाइराखेको छु है हजुरहरूलाई। कतिपय त थाहा पनि होला यता हुनुहुनेहरूलाई त, अब मलाई चाहिँ थाहा थिएन। बुरुरुरुरु झरेको के नुन नुन है नुन साथीहरू। यस्तो यस्तो कुराहरू देख्न पाइन्छ। बाँच्नुपर्छ नाना थरी देखिन्छ भने जस्तो त्यस्तै भयो मलाई चाहिँ साथीहरू। सबतिर सबतिर कति झरेको के, फेरि झरो भने चाहिँ झर्दै गरेकै देखाउँछ है हजुरहरूलाई।